अशोक गोले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा भुतपुर्व सैनिक संगठनको अध्यक्ष पदमा नियुक्त । गोर्खा राष्ट्रिय भुतपुर्व सैनिक संगठनको सांगठनिक सभा गोरामुमो केन्द्रीय कार्यालय दार्जीलिङमा सम्पन्न भयो । गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय समिति उपाध्यक्ष किशोर गुरुङको प्रमुख उपस्थितिमा बसेको सभामा संगठनका केन्द्रीय समितिका सम्पूर्ण सदस्यहरू उपस्थित थिए । गोरामुमो अध्यक्ष मन घिसिङले अशोक गोलेलाई गोर्खा राष्ट्रिय भुतपुर्व सैनिक संगठनको अध्यक्ष पदमा नियुक्त गरेपछि संगठनको केन्द्रीय समितिको बैठक केन्द्रीय कार्यालयमा बस्दै सभामा व्यापक रूपमा छलफल गरी फेरबदल गर्ने सभाले प्रस्ताव पारित गर्यो । संगठनको उपाध्यक्ष पदमा समीर तामाङ, महासचिव आशित प्रधान, सहसचिवमा अशोक प्रधानलाई सर्वसम्मतिले चयन गरेका छन् । कोषाध्यक्षमा हेम राणा अनि टीका राम राईलाई चयन गरिएका छन् । नवगठित प्रतिनिधिवर्गलाई केन्द्रीय समिति उपाध्यक्ष किशोर गुरुङले खदा लगाएर बधाई अनि शुभकामना पनि टक्राएका छन् ।
लगाउने जुन कार्यक्रम पश्चात फेरि मेरो दुई शब्दलाई अगाडि बढाउँदै र कन्टिन्यू लान चाहन्छु। सङ्गठित भएर त्यति आज हामी भेला भएका थियौँ। त्यतिखेर हामी सातजना हामी पनि होमिएको थियौँ र त्यति बेला हामीलाई अब खास गरी।
भूतपूर्व अब सभापति हुनु अब हामीलाई यो जीएनयूबाट नै हाम्रो तर्फबाट साथै शुभेच्छा शुभकामना। यो जीएनयूलाई अझै तपाईँहरूले माथि पुर्याउनुहुन्छ भन्ने हामी आशा राख्दै र अघि
यस सभाका सभाध्यक्ष महोदयको अनुमति लिँदै र हाम्रा मञ्चमा आसीन यहाँ दार्जिलिङ सेन्ट्रल कमिटीका उपाध्यक्ष श्रीमान किशोर गुरुङ दाजुलाई पनि मेरो बहुत बहुत शुभकामना छ। र आज तपाईहरूले मलाई यो जीएनयूको प्रेसिडेन्ट चुन्नुभयो, म खुसी लाग्छ, खुसी नै छु। त प्रेसिडेन्ट भएपछि प्रेसिडेन्टको मात्रै दायित्व बन्दैन यो सङ्गठनलाई अगाडि बढाउनु। सङ्गठनलाई अगाडि बढाउने दायित्व सबैको हो र हामी सबै मिलेर, अघि उहाँ दाजुले भन्नुभएको थियो, सबै मिल्यो भने मात्रै सब कुरो राम्रो काम चलेर जान्छ, यो एकजनाको मात्रै होइन। र सङ्गठनमा अब मान्छे बढाउने कार्य सबै क्षेत्रबाट हामी आएको छौँ। सबैले आफ्नो ठाउँमा सबैले नै यो कुरोलाई हामीले यो गर्नुपर्छ, बढाउनुपर्छ सङ्गठनलाई। हाम्रो भूतपूर्व सैनिकहरू बसिरहेको छ घरमा, त्यसै पढिरहेको छ उनीहरू, र किन आउनु चाहँदैन? भूतपूर्व सैनिक मात्रै नभएर हाम्रो सङ्गठनमा हामी हाम्रो विडोजहरू जति पनि छ, लेडिसहरू जसको बुढाहरू खसेको छ या कहीँ लडाइँमा मरेको छ, केही भएको छ, उनीहरूलाई पनि हाम्रो सङ्गठनमा हामीले ल्याउनुपर्छ। अनि यो सङ्गठन हुनुको कार्य चाहिँ के हो भने हामी भातृ सङ्गठन हो, जीएनएलएफको भातृ सङ्गठन। हाम्रो पनि दायित्व यो बन्छ, हाम्रो मोहन घिसिङलाई उसको हात बलियो बनाएर हाम्रो जुन चाहिँ गोर्खाको सपना छ त्यसलाई साकार।
नमस्कार, म सुरेश पाखरिन, जीएनयूको एउटा सदस्य र विशेष गरेर आज हाम्रो जीएनयूको एक जरुरी सभा यहाँ पार्टी कार्यालयमा बसियो र यस सभामा विशेष गरेर हाम्रो यो पोर्टफोलियोको भारहरू सुम्पिने हुन गएको थियो। यसमा आज हामीले प्रेसिडेन्ट श्री अशोक गोलेज्यूलाई, भाइस प्रेसिडेन्ट हाम्रा समीरलाई अनि सेक्रेटरी श्री असित प्रधान र यस्तै प्रकारले भाइस सेक्रेटरी श्री अशोक प्रधानज्यूलाई चाहिँ नियुक्त गरिएको छ। र यस्तै प्रकारले आज जुन हाम्रो दाजुहरू साथीभाइहरूले पोर्टफोलियोको एउटा भार लिनुभयो, उहाँहरूले आउने दिनमा यो हाम्रो जीएनएलएफ पार्टीलाई पनि बलियो बनाएर लानुहुन्छ भन्ने म आशा राख्दै उहाँहरूलाई आज पोर्टफोलियोको उहाँहरूले जिम्मा लिइदिनु भयो, उहाँलाई हामी सम्पूर्ण जीएनयूको तर्फबाट हार्दिक शुभेच्छा शुभकामना। आउने दिनमा पनि यसरी नै पार्टीलाई, जीएनएलएफ पार्टीलाई दरिलो बनाएर लान्छ, मोहन घिसिङको हात दरिलो बनाएर लान्छ भन्ने हामी आशा राख्दै उहाँहरूले अब आउने दिनमा जतिजना हाम्रो गाउँघरतिर चारैतिर कालिम्पोङ यता चारैपट्टिका हाम्रो जीएनयु भुतपुर्व सैनिकहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याउने काम अब तपाईँहरूको हो र यस पार्टीमा ल्याएर यो जीएनयुले धेरै राम्रो काम गर्नुहुन्छ भन्ने आशा राख्दै आजलाई म यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।